नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै पूर्व गृहमन्त्री सुदन गुरुङको 17 पेजको बयानसहित समितिले बुझायो 45 पेजको प्रतिवेदन। के सुदन गुरुङ निर्दोष छन् त? यसबारे सब जानकारी। रुकुम पश्चिममा जुवाको खालबाट वडा अध्यक्षसहित 6 जना पक्राउ। तिलगङ्गावासी भन्छन् हामी सुकुम्बासी होइनौँ, राज्यले अधिकार हनन गर्यो, नीतिगत तथा संस्थागत कब्जा अन्त्य गर्ने निर्मम बन्छौँ, अर्थमन्त्री स्वर्णिम वाग्ले। बाराको त्रिवेणी मिल्समा लागेको आगो नियन्त्रणमा। सिरहमा मोबाइल नष्ट गरिएको घटना के हो? यसबारे सब जानकारी। अत्याधिक गर्मी बढेपछि कपिलवस्तु नगरपालिकाका विद्यालयमा 3 दिन बिदा। र नयाँ गृहमन्त्री नियुक्तिबारे प्रधानमन्त्री बालेन्द्र शाहले भर्खरै गर्नुभयो यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, एसीमा यस वर्षको एसी कक्षा 11 र 12 को परीक्षाको क्रममा परीक्षार्थीहरूबाट नियन्त्रणमा लिएका मोबाइल र स्मार्ट वाच प्रहरीले नष्ट गरेको छ। यो घटना छ सिरहाको। प्रहरी कर्मचारीले फलामको ड्रममा पानी भरेर त्यसमा मोबाइल डुबाएको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि यसले निकै चर्चा पाएको छ। जनताको निजी सम्पत्ति यसरी नष्ट गरिएको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताले प्रहरीको कदममाथि प्रश्न समेत उठाएका छन्। परीक्षामा चिट चोर्ने उद्देश्यले विद्यार्थीहरूले परीक्षा हलभित्र लगेका मोबाइलहरू परीक्षा केन्द्रमा खटिएका टोलीले बरामद गरी प्रहरीलाई बुझाएका थिए। जिल्ला प्रहरी कार्यालय सिराहा परिसरमा जम्मा 496 थान मोबाइल र 5वटा स्मार्ट वाच पानीमा डुबाएर पूर्ण रूपमा काम नलाग्ने बनाइएको हो। यसरी नष्ट गरिएका मोबाइल र घडीको बजार मूल्य करिब 1 करोड रुपियाँ बराबर हुने अनुमान गरिएको छ। मोबाइल नष्ट गर्नु अघि मध्य प्रदेश परीक्षा सञ्चालन समिति र जिल्ला परीक्षा समितिले नीतिगत निर्णय गरेको सिरहका प्रहरी उपरीक्षक एसपी बासु पाठकले जानकारी दिए। मध्य प्रदेश परीक्षा सञ्चालन समितिकी अध्यक्ष प्रदेश शिक्षा मन्त्री रानी शर्मा हुन्। उनकै अध्यक्षतामा बसेको बैठकले परीक्षामा जफत गरिएका मोबाइलहरू नष्ट गर्ने निर्णय गरेको थियो। सोही निर्णयको आधारमा जिल्ला परीक्षा समितिले पनि मोबाइल नष्ट गर्ने निर्णय गरेपछि उपसमिति गठन गरेर उक्त सामग्रीहरू नष्ट गरिएको एसपी पाठकले बताएका छन्। जफत गरिएका मोबाइलहरूका सम्बन्धमा आफूहरूसँग 3वटा विकल्प रहेको एसपी पाठकले प्रश्न पारे। उनले भने, नष्ट गर्ने, लिलाम गर्ने र जरिमाना तिराएर फिर्ता गर्ने 3वटा विकल्प थियो। तर अन्य 2वटा विकल्प अपनाउन स्पष्ट कानुनी आधार नभएकाले प्रदेशको निर्णयलाई नै आधार मानेर नष्ट गरिएको उनले दावी गरे। लिलाम गर्दा व्यक्तिका प्राइभेट र गोपनीयताको विषय बाहिर आउने अवस्था हुन्थ्यो, पाठकले भने। परीक्षामा चिट चोर्ने तथा अमर्यादित गतिविधि गर्ने विगतको प्रवृत्तिलाई दुरुत्साहित गर्न र विद्यार्थीमा चेतना जगाउन पनि यस्तो कडा निर्णय लिनु परेको प्रहरीको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, रुकुम पश्चिममा एकजना वडा अध्यक्षसहित 6 जना जुवाडे पक्राउ परेका छन्। पक्राउ पर्नेमा त्रिवेणी गाउँपालिका 4 का वडा अध्यक्ष 47 वर्षीय नुन्नराम बुसीकोट, नगरपालिका 11 का 48 वर्षीय कमल पुन, त्रिवेणी 5 का 44 वर्षीय दिल्ली बहादुर घरती रहेका छन्। यस्तै सोही ठाउँका 30 वर्षीय विवश घरती मगर, नन्दकुमार घरती मगर र त्रिवेणी 2 का 40 वर्षीय मनबहादुर बोहरा रहेका छन्। रुकुम पश्चिम प्रहरीले जारी गरेको प्रेस विज्ञप्ति अनुसार शुक्रबार बिहान करिब 2 बजेको समयमा त्रिवेणी गाउँपालिका 4 लामाखेतीस्थित विमल बहादुर खड्काको घरमा जुवा खेलिरहेको भन्ने गोप्य सूचनाको आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। प्रहरी चौकी निर्मुतबाट प्रहरी निरीक्षक हेमन्त गिरीको कमान्डमा खटिएको छ। जनताको टोलीले छापा मार्दा जुवाको खालबाट नगद 1,67,105 रुपियाँ, एक गड्डी खेलेको र एक गड्डी नखेलेको तास बरामद गरेको छ। पक्राउ परेका सबैलाई थप अनुसन्धान र कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिम पठाइएको छ। त्यस्तै दर्शकबिन, अत्याधिक गर्मीका कारण जनजीवन प्रभावित भएपछि कपिलवस्तु नगरपालिकाले नगर क्षेत्रभित्रका विद्यालयहरूमा गर्मी बिदा दिने निर्णय गरेको छ। पछिल्लो केही दिन यता तराई क्षेत्रमा तापक्रम निरन्तर बढ्दै गएकाले पठन पाठन अवरुद्ध हुने अवस्था सिर्जना भएपछि यस्तो निर्णय लिएको हो। नगर कार्यपालिकाको कार्यालयले जारी गरेको सूचना अनुसार बढ्दो तापक्रमका कारण विद्यार्थीको स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्ने र शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न समेत निकै असहज भएकाले बिदा घोषणा गरिएको हो। नगरपालिकाको निर्णय अनुसार नगर क्षेत्रभित्र सञ्चालन सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयहरूमा आगामी जेठ 25 गतेदेखि जेठ 27 गतेसम्म 3 दिन गर्मी बिदा दिएको छ। नगरपालिकाले जारी गरेको सूचनामा यो बिदा पछि वर्षे बिदाबाट मिलान गरिने समेत स्पष्ट पारेको छ। गर्मी निकै बढेर जनजीवन कष्टकर बन्दै गएकाले आवश्यक स्वास्थ्य सतर्कता अपनाउन र विद्यार्थीको सुरक्षालाई विशेष प्राथमिकतामा राख्न पनि नगरपालिकाले सबै विद्यालयहरूलाई आग्रह गरेको छ। त्यस्तै दर्शकबिन, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नीतिगत तथा संस्थागत कब्जा अन्त्य गर्न सरकार अझ धेरै निर्मम बन्ने बताएका छन्। शुक्रबार राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सरकार सुशासन कायम गर्न तल्लीन रहेको बताउँदै कुशासनलाई जरैबाट उखेल्न नीतिगत तथा संस्थागत कब्जाको अन्त्य गर्ने अभियानमा सरकार लागेको बताएका हुन्। वाग्लेले वर्तमान सरकार कुशासनबाट आजित नागरिक, उद्यमी र व्यवसायीहरूको जनादेशका आधारमा बनेको बताए। उनका अनुसार डिजिटलाइजेसनमार्फत सेवा प्रवाहलाई प्रभावकारी बनाउने, नीतिगत तथा संस्थागत कब्जा अन्त्य गर्ने र योग्यता प्रणाली मेरिटोक्रेसीलाई स्थापित गर्ने उद्देश्यसहित सरकार अघि बढेको बताएका छन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा तत्कालीन गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न गठित समितिले प्रतिवेदन बुझाएको छ। छानबिन समितिका संयोजक पूर्व न्यायाधीश अच्युतम प्रसाद भण्डारीले थपिएको समय अगावै छानबिन प्रतिवेदन शुक्रबार सरकारलाई बुझाएको बताए। प्रधानमन्त्री बालेन्द्र शाहलाई 45 पेजको प्रतिवेदन बुझाएका छौँ। प्रतिवेदन जति सक्दो चाँडो जस्ताको तस्तै सार्वजनिक गर्न भनेका छौँ, समिति संयोजक भण्डारीले भने। स्रोतका अनुसार प्रतिवेदनमा गुरुङको बयान मात्र 17 पेज छ। प्राप्त प्रमाणहरू जुटाएर प्रतिवेदन तयार गरिएको छ। स्रोतले भन्यो, आरोपबारे सम्बन्धित क्षेत्रसँग बुझ्नेदेखि सम्पत्ति विवरण केलाएर अध्ययन भएको छ। मन्त्री परिषदको 28 वैशाखको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी अध्यक्ष, महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहमहाधिवक्ता अच्युतमणि न्यौपाने सदस्य रहने गरी गुरुङमाथि छानबिन गर्न समिति गठन गरेको थियो। गुरुङ र व्यवसायी दीपक भट्टबीच व्यावसायिक साझेदारी देखिएको भेटिएको थियो। त्यसबाहेक गुरुङमाथि सम्पत्ति विवरण सार्वजनिक गर्दा सेयर लुकाइएको आरोप लागेको थियो। आरोपपछि गुरुङले वैशाख 9 गते राजीनामा दिएका थिए। बाँकी अपडेट अर्को भिडियोमा।